हेलो एभ्रिवान, आज साउन 15 अथवा खिर खाने दिन। आज मैले पनि खिर बनाएर खुवाएको छु। हेरौँ है त कस्तो लाग्यो उहाँलाई। मिठो छ?
नम्बर
नम्बर 1। 10मा कति दिने?
10मा 11।
ए।
योभन्दा मिठो त मैले आजसम्म खाएकै थिइनँ।
मैले बनाएकै छैन अनि अहिलेसम्म खिरै। अनि आज मैले खिर बनाउनुको कारण चाहिँ खासमा जहिले पनि बिहानै मम्मीले खिर बनाउनुहुन्थ्यो, अनि आज पनि खिर बनाउने भनेर दुध चाहिँ तताएको, तर अनफर्चुनेटली के भयो भन्दाखेरि दुध चाहिँ फाट्यो, 5 पोका दुधै फाट्यो। अनि त्यसपछि खिर बनाउनुलाई हामीले तयारी त गरिसकेको थियौँ, चामल भिजायौँ या ड्राई फ्रुट्सहरू रेडी गऱ्यौँ, तर दुध चाहिँ यसरी फाटिदियो। त्यसपछि फेरि दिउँसो चाहिँ मैले दुध तताएँ, अनि त्यसपछि खिर बनाउने ट्राई गरेँ। अहिलेसम्म चाहिँ बनाएको छैन कि मैले। माइतमा हुँदा मम्मीले बनाउनुहुन्थ्यो, अनि बिहे गरेर आइसकेपछि जहिले सासू मम्मीले बनाउनुहुन्थ्यो, अनि म चाहिँ जहिले साइडमा हेल्प गर्न मात्रै बस्थेँ कि। अनि दुध तताएँ, तातिसकेपछि अघि नै भिजाएको त्यो चामल थियो, अनि मैले त्यो चामल चाहिँ सबै खन्याइदिएँ दुध तातिसकेपछि। अनि अघि रेडी गरेको त्यो ड्राई फ्रुट्सहरू काजु, किसमिस, बदाम, अनि त्यसपछि नरिवल, त्यो सबै चाहिँ सानो सानो पिस बनाएर काटेको थिएँ। एकछिन चामल राखिसकेपछि त्यसको एकछिनपछि चाहिँ मैले त्यो ड्राई फ्रुट्सहरू पनि त्यहाँ हालिदिएँ। अनि अब कस्तो हुने हो चाहिँ थाहा छैन, मैले हेर्न त हेरेको थिएँ खिर बनाएको, अनि युट्युबतिर पनि हेरेको, सुरुमा घिउ हालेर चामललाई भुटेर कसो कसो गर्दा रहेछन् कि, अब त्यस्तो त मैले पहिला बनाएको थिइनँ, अनि मैले देखेको जस्तो आउँछ आफूलाई त्यस्तै बनाउँछु भनेर त्यहाँ लागि परेँ। त्यसपछि मैले त्यहाँ हालेँ, यो धुलो चाहिँ मरिचको धुलो हो, अलिअलि पिरो भयो भने मिठो हुन्छ भनेर। अनि मैले यहाँ हालेँ चिनी, चिनी चाहिँ अलिक पाक्ने पाक्ने बेलामा हाल्नुपर्ने रहेछ, अनि अलि धेरै हालेँ कि जस्तो लाग्यो चिनी चाहिँ। अनि मैले यत्तिको चाहिँ बनाएँ। अब यो मैले बनाएको खिर कस्तो लाग्छ त्यो त खाने मान्छेले चाखेर भन्नुहुन्छ। म आफै पनि खिर खासै खाँदिनँ, मलाई खासै इन्ट्रेस्टै लाग्दैन, तर कहिलेकाहीँ खान्छु, कसैले दिइहाल्यो भने अथवा घरमा बनाएको बेलामा चाख्ने भनेको छुट्टै कुरा हो। तर मलाई खिर खान मन लाग्यो भनेर खिर बनाएर चाहिँ अहिलेसम्म खाएको छैन। अनि यसलाई 10-15 मिनट पकाइसकेपछि यत्तिको भएको थियो खिर। अनि खिरसँग खानलाई मैले यहाँ रेडी गरेको छु आलुको अचार, आलु उसिनेर त्यसलाई मजाले झानेर छोप हालेर चाहिँ त्यसलाई फ्राई गरेर बनाएको छु। यस्तो अचार चाहिँ फेरि खान्छु है म। अनि यो चाहिँ पनिर बुर्जी, पनिर चाहिँ टुक्रा टुक्रा पारेर राखेको छु। अनि यो चाहिँ खिरसँग खानलाई यसरी साइड साइडमा राख्नलाई चाहिँ मैले रेडी गरेँ। अनि मैले बनाएको खिर सुरुमा चाहिँ भगवान्लाई चढाएको थिएँ। कस्तो छ आमा? दिएँ बुवा आमालाई।
एकदम मिठो। मिठो। 15 गते खाएको भन्छ, साउन 15 गते। ए।
लु, कस्तो छ बुवा?
ए, स्पेसल छ, राम्रो छ एकदम। आज 15 गतेको खिर। साउन 15 भव्य मनाइएको छ। खिर खाइएको छ। नानीले पकाएर दिएको। धन्यवाद सबैलाई, साउन 15को शुभकामना हाम्रो मात्रै होइन संसारभरिलाई है।
ल यहाँ चाखेर रेटिङ दिनुहुन्छ। मिठो छ?
नम्बर
नम्बर 1। 10मा कति दिने?
10मा 11।
ए।
योभन्दा मिठो त मैले आजसम्म खाएकै थिइनँ।
मैले बनाएकै छैन अनि अहिलेसम्म खिरै। कस्तो छ?
मिठो छ एकदम, मिठो।
साँच्ची?
चिनी पनि ठिक्क छ।
अचार चाहिँ कस्तो छ?
अचार पनि अलिअलि पिरो, ठिक्क ठिक्क मिठो छ अचार पनि।